नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। शेयर बजार र शेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि नेप्से इन्फोलाई सब्स्क्राइब गर्नुहोला। आज हामी आइपिओ, एफपिओ तथा राइट्स शेयर आवेदन गर्न सकिने प्रणाली सिआस्बाको बारेमा कुरा गर्न गइरहेका छौँ। आस्बा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा गएर आफूले आवेदन गर्न चाहेको शेयर सङ्ख्या र सो बापतको रकमलाई शेयर बाँडफाँड नहुन्जेलसम्म रोक्का राख्ने पद्धतिलाई आस्बा पद्धति भनिन्छ, जुन विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा आफआफ्नो सिस्टमले रोक्का राखेका हुन्छन्। सिआस्बा सिस्टम यस्तो सिस्टम हो जसमा सिडिएस एन्ड क्लियरिङ लिमिटेडले तयार गरेको सफ्टवेयरको माध्यमबाट रकम रोक्का राख्ने प्रविधिलाई सिआस्बा भन्छौँ, जुन यो आस्बा सिस्टमको परिष्कृत रूप हो। आस्बा सिस्टमबाट आवेदन गर्दा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा आफआफ्नै सिस्टम हुने भएको कारणले बाँडफाँडमा केही ढिलाइ हुने गर्दथ्यो भने सिआस्बा सिस्टम आइसकेपछि जति पनि बैंक तथा वित्तीय संस्थाहरूले सिआस्बा सेवा लिएका छन्, त्यो सिआस्बाको माध्यमबाट सबै बैंक तथा वित्तीय संस्थाहरूको आवेदन एकीकृत रूपमा सङ्कलन हुने, जसले गर्दा बाँडफाँडमा सहज र छिटो हुने गर्दछ। हो, सिआस्बा अब कम्पलसरी हुन गइरहेको छ। 2074 फागुन 11 गतेदेखि सिआस्बा सेवा अनिवार्य गरिएको छ। सिआस्बा सेवा लिनको लागि तपाईसँग डिम्याट हुनुपर्छ। डिम्याट खाता कसरी खोल्ने मैले पहिलो भिडियोमा जनाएको छु, त्यसको लागि माथिको आईमा क्लिक गरेर जान सक्नुहुनेछ। सिआस्बा सेवा लिनको लागि आफ्नो खाता रहेको बैंकमा गएर एउटा आवेदन फारम भर्नुपर्ने हुन्छ, जुन यस किसिमको हुन्छ, जसमा नाम, आफ्नो बुबाको नाम, हजुरबुबाको नाम, ठेगाना लगायत तपाईको डिम्याट नम्बर अनि सम्बन्धित बैंक, जुन बैंकमा तपाई सिआस्बा लिन जाँदै हुनुहुन्छ त्यसमा रहेको खाता नम्बर गरेर एउटा आवेदन फारम भर्नुपर्ने हुन्छ। उक्त आवेदन फारम भर्नु भइसकेपछि तपाईलाई बैंकले सिआरएन नम्बर उपलब्ध गराउनेछ, जुन सिआस्बा मार्फत सेयर आवेदन गर्नको लागि अनिवार्य छ। सिआस्बा अनिवार्य भइसकेपछि एउटा सिआरएन नम्बर लिनु चाहिँ अनिवार्य हो। त्यसपछि एप्लाई गर्नको लागि तपाईसँग दुईवटा अप्सन रहन्छ। एउटा अनलाइन मार्फत आवेदन दिने। अनलाइन मार्फत कसरी आवेदन दिन सकिन्छ मैले अगाडिको भिडियोमा बताइसकेको छु। त्यसको लागि माथिको आई लेखेको ठाउँमा क्लिक गरेर जान सक्नुहुनेछ। अर्को तरिका भनेको पहिले जस्तै आफ्नो खाता रहेको बैंक तथा वित्तीय संस्थामा गएर आवेदन फारम भरेर आफ्नो खातामा आफूले चाहेको रकम रोक्का गर्ने प्रक्रिया हो। सिआस्बामा यो चाहिँ अनिवार्य छ कि आवेदन फारम भर्दा जुन बैंकबाट सिआरएन नम्बर लेखिएको छ सोही बैंकमा नै गएर आवेदन फारम भर्नुपर्ने हुन्छ, ताकि तपाईले अनलाइन मार्फत आवेदन दिन नसक्नु भएको अवस्थामा बैंकले नै तपाईको आवेदनलाई सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सिस्टममा हाल्ने गर्दछ र ताकि यो चाहिँ सिआस्बा सिस्टममा रूपान्तरित हुने गर्दछ। आशा छ यस भिडियोले तपाईलाई आस्बा तथा सिआस्बामा रहेको कन्फ्युजनलाई हटाइदिएको छ। आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि नेप्से इन्फोलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।